हाम्रो राष्ट्रिय टिमको लागि ट्रेनिङ गर्नको लागि आफ्नै भलिबल सङ्घको आफ्नै हल छैन भन्दै गर्दा गर्दा म पनि रिटायर भइसकेँ। आर्थिक रूपले हामी एकदमै सम्पन्न नभए पनि भलिबल प्रेमीको माया चाहिँ पाएको छौँ। हाम्रो अहिलेको लेडिज टिमलाई राम्रो ट्रेनिङ पाउने हो भने चाहिँ, राम्रो टिमहरूसँग खेल्ने मौका पाउने हो भने इन्डियालाई बिट गर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्ते, म शेषकान्त जीसी, तपाईँ हेर्दै हुनुहुन्छ ग्लोबल अपडेट। यति बेला हामीसँग भलिबल खेलाडी इम राणा मगर हुनुहुन्छ र अहिले राष्ट्रिय टोलीबाट चाहिँ भर्खरै उहाँले सन्यासको घोषणा गरिसक्नु भएको छ र विगत उहाँको वर्तमानदेखि लिएर सबै कुरा हामीले चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। अब लागौँ भिडियोतर्फ। दाइ नमस्ते।
नमस्कार।
गाउँमा तपाईँहरूले सुरु गर्ने बेला अब कतै अब टुर्नामेन्ट हुँदाखेरि अथवा प्रतियोगिता हुँदाखेरि अब खसी बाख्रा बोका अथवा कुखुराको पुरस्कार त थियो होइन, खाना चाहिँ के खानुहुन्थ्यो, के खाने गर्नुहुन्थ्यो त्यो बेला तपाईँहरूले?
हजुर। त्यो बेला भनेको तपाईँको फेरि यस्तो छ, खाना चाहिँ एकदमै अर्ग्यानिक भनौँ न, अर्ग्यानिक।
गाउँमा
अब तपाईँको धेरै ठाउँमा अब यो यातायातको सेवा सुविधा हाम्रैमा पनि धेरै पछि गएको हो, किनभने अब तपाईँको यो गाउँमै उत्पादन भएको होइन, तपाईँको धान कोदो मकै त्यस्तोहरू खाइन्थ्यो भने अब अहिले भनेको गाउँको पाखाबारीहरू पनि सबै बाँझो हुन लागिसक्यो है, किनभने अब यातायातको सुविधा भयो, हरेक चिजको सुविधा भयो, सबै बजारबाट मात्र जाने भयो।
पछि गएको
त्यसले गर्दा पनि हाम्रो खाना भनेको त्यही क्या, तपाईँको अब कोदो ढेँडो भात त्यही हो।
त्यही हो, त्यसै गरी चलिरहेछ।
हजुर, त्यसै गरेर चलेको थियो। त्यो खाना नै एकदम पौष्टिक रहेछ कि अहिलेको खानाभन्दा त्यो खाना चाहिँ एकदमै बेस्ट।
अब अहिलेको हालैको वर्तमान अवस्थाको भलिबल कुरा गर्ने हो भने यो अवस्था कुन अवस्थामा नेपाल चाहिँ भलिबल चाहिँ आएको छ होइन, सङ्घको चाहिँ अब यसमा चाहिँ भूमिका कस्तो छ, खेलाडीहरू कस्तो छन्, के भन्नुहुन्छ तपाईँले यो विषयमा चाहिँ?
अब यो विषयमा बोल्दै गर्दाखेरि अब तपाईँको हुनपर्ने त अलि बेसी नै हो। अब नजिकै राष्ट्रहरूको पनि हेर्ने हो भने हाम्रो पनि अलिकति केही हदसम्म चाहिँ खेलाडीलाई सेवा सुविधादेखि हलदेखि होइन, खेल्ने हलदेखि लिएर हरेक चिज हुनपर्ने हो। तर जति हामीले सोचे त्यति चाहिँ छैन होइन, किनभने छैन भन्दै गर्दाखेरि जस्तै अब मैले खेल्दा पनि हल थिएनै भन्नुहुन्थ्यो मभन्दा अगाडिको टिम क्याप्टेनले पनि, अब मैले पनि हल छैनै भन्दा यो हल हाम्रो राष्ट्रिय टिमको लागि ट्रेनिङ गर्नको लागि आफ्नै भलिबल सङ्घको आफ्नै हल छैन भन्दै गर्दा गर्दा म पनि रिटायर भइसकेँ होइन।
अहिले पनि यही भन्नुपर्ने छ।
त्यसले गर्दाखेरि त्यहीँनिर हामी चुकेका छौँ एक त होइन, हुनपर्ने हो भन्दै भन्छौँ। त्यसले गर्दा अहिलेको नेतृत्व आइसकेपछि चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू अब हजुरहरूले पनि देख्नु भएको छ होइन, धेरै भइराखेको छ। अब हल बनाउनको लागि पनि जग्गा उहाँहरूले धेरैचोटि खोजिराख्नु भएको छ। मैले नि अब यसो सुन्छु, सामाजिक मिडियाहरूबाट पनि हेर्छु होइन, अब त्यो जग्गा उपलब्ध नभएर हो कि के हो। तर अहिलेको अब तपाईँको जितेन्द्र सर आइसकेपछि भलिबल सङ्घलाई चाहिँ एकदमै चलायमान चाहिँ बनाउनु भएको छ, एकदमै एक्टिभ हुनुहुन्छ उहाँ। हामी पहिला पनि अब सँगै खेलेको होइन, भलिबललाई केही उचाइमा लैजानुपर्छ भन्ने सोच भएको हुनुहुन्छ उहाँ चाहिँ। उहाँकै पालामा भयो भने चाहिँ होला, हल बन्यो भने चाहिँ होला, नभए चाहिँ अब पछिको नेतृत्व भन्ने कस्तो आउँछ के होला होइन। तर जति हामीले सोचेको त्यो चाहिँ छैन, तर पहिलाको भन्दा चाहिँ केही चाहिँ छ।
खेलको स्तरको कुरा गर्ने हो भने
खेलको स्तरको कुरा गर्ने हो भने हाम्रो नयाँ भाइहरू, नयाँ खेलाडीहरूको पनि अहिले, किनभने धेरै विदेशी खेल हामीले जति खेल्न पाएनौँ पहिला, अहिलेको भाइहरूले चाहिँ अब तपाईँको धेरै राम्रो राम्रो खेलाडीहरूसँग खेल्ने मौका पाएको छन् होइन। त्यसले गर्दाखेरि स्तर चाहिँ अलिकति राम्रो नै हो के अरे अहिले आएको खेलाडीहरूको पनि। अब जस्तै टिपटप हेल् नेपालले कहिले इन्डियाको कहिले पाकिस्तानको होइन, अनि अब तपाईँको अहिलेकै यही टुर्नामेन्टको कुरा गरौँ होइन, अब इरानदेखिको टिम आएर त्यस्ता त्यस्तै राम्रो राम्रो खेलाडीहरूसँग राम्रो राम्रो टिमहरूसँग खेल्ने मौका पाएको छ। त्यसले गर्दाखेरि स्तर हेर्ने हो भने चाहिँ भाइहरूको धेरै राम्रो नै छ। तर अब यहीलाई कन्टिन्यू निरन्तरता भयो भने चाहिँ केही होला जस्तो लाग्छ।
तर भलिबल दर्शकले होइन, आम दर्शकले त भलिबल खेलाडी भलिबललाई त धेरै नै माया गरेको जस्तो अनुभूति त हुन्छ होला नि यहाँहरूलाई नि।
होइन, एकदमै तपाईँको अरू गेमको तपाईँको लाइभ त्यो ऊ हेर्नुहोस् होइन, फलोअप हेर्नुहोस्, हाम्रो भलिबलको हेर्नुहोस्, एउटा माथि कहाँ कुनै कुनामा गराएको गेमको पनि त्यो हामी लाइभ हेर्छौँ, त्यहाँनिर फलो एकदमै धेरै हुन्छ कि तपाईँको भलिबल चाहिँ तपाईँको यो किनभने एउटा भौगोलिक हिसाबले पनि यो सबै ठाउँमा खेल्न मिल्ने भएको हुनाले पनि तपाईँको होला यसलाई चाहिँ भलिबल प्रेमीहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ। त्यसले गर्दा पनि हामी यो ठाउँमा छौँ जस्तो लाग्छ कि आर्थिक रूपले हामी एकदमै सम्पन्न नभए पनि भलिबल प्रेमीको माया चाहिँ पाएको छौँ।
अब महिला खेलाडीहरूको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ होइन? महिला भलिबल खेलाडीहरूले जसरी चाहिँ अस्ति काबा वुमन्स च्याम्पियनसिपमा चाहिँ धेरैभन्दा धेरै माया पायो, गेमको कुरा गर्ने हो भने खेलको स्तर चाहिँ कति बढेको हो त?
हजुर होइन, अहिले हाम्रो महिला टिमको स्तर चाहिँ एकदमै राम्रो छ। तपाईँको त्यहाँनिर अहिले लाग्थ्यो मलाई चाहिँ जुन लिगमा इन्डियालाई बिट गर्दा यसपालि रेकर्ड कायम गर्छ, केही नयाँ रेकर्ड राख्छ जस्तो चाहिँ मैले सबै गेम निहालेको थिएँ, हेरेको थिएँ होइन, रेकर्ड राख्छ जस्तो थियो। अलिकति बिचमा तालमेल मिल्न गएन। समग्रमा हेर्दाखेरि एकदमै राम्रो खेलेको र अहिलेको टिम एकदमै स्ट्रङ थियो होइन, र अब बाँकी टिम पनि स्ट्रङ होला किनभने अब ट्रेनिङ चलिरहेको छ होइन। अहिले पहिलाको भन्दा अहिलेको महिलाको टिम चाहिँ एकदमै कम्बिनेसन मिलेको एकदमै राम्रो छ।
राम्रो छ भन्नु छ।
हजुर,
अन्तर्राष्ट्रिय स्तरमा अन्य राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ।
प्रतिस्पर्धा गर्छ, तर तपाईँको किनभने धेरैभन्दा धेरै उनीहरूलाई म्याच एक्सपिरियन्स चाहिँ चाहिन्छ, किनभने जति आफूभन्दा राम्रो टिमसँग हामीले गेम खेल्यौँ त्यति हामीले सिक्ने मौका पाउँछौँ क्या, हाम्रो कमी कमजोरी सुधार्ने मौका पाउँछौँ।
सिक्ने मौका,
तपाईँको ट्रेनिङले मात्र हाम्रो गेम के भन्छ अरे राम्रो हुने होइन, किनभने ट्रेनिङ भनेको त हाम्रो कमी कमजोरीलाई करेक्सन गर्ने हो।
करेक्सन गर्ने हो,
तपाईँको यदि हामीले गेम नै खेल्न पाएन भने तपाईँको कहाँनिर हामी चुकेका छौँ त?
चुकेका छौँ त।
हो, ट्रेनिङ त हाम्रो होला। मैले जस्तै इक्जाम्पल हाम्रो ब्लक कमजोर छ अरे, अब मैले ट्रेनिङमा के गर्छौँ, ब्लकलाई मात्रै फोकस गर्छौँ। भोलि हामी गेम खेल्न पाएनौँ भने त भोलि मेरो डिफेन्सतिर पो विक भइरहेछ कि, यदि गेम खेल्न पायौँ, हामीभन्दा राम्रो टिमहरूसँग गेम खेल्न पायौँ भने हाम्रो कमी कमजोरीहरू त्यहाँनिर पत्ता लगाउँछौँ, अनि त्यसपछि हामीले ट्रेनिङमा फोकस गऱ्यौँ भने राम्रो हुने हो। हाम्रो अहिलेको लेडिज टिमलाई राम्रो ट्रेनिङ पाउने हो भने चाहिँ, राम्रो टिमहरूसँग खेल्ने मौका पाउने हो भने इन्डियालाई बिट गर्छ जस्तो लाग्छ मलाई।
अब यसमा अब विभागीय टिममा चाहिँ अब सिभिल खेलाडीहरू प्राय ल्याइन्छ होइन, तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो खालको खेलाडीहरूलाई चाहिँ प्राय केन्द्रित भएर ल्याउनुहुन्छ? यसमा त तपाईँले झन् बढी चाहिँ यो भूमिका गर्नुहुन्छ।
हजुर,
नयाँ खेलाडी देख्नुभयो भने यसो अब क्लबमा ल्याइहाल्ने कार्यक्रम अब तब त्यो गर्नुहुन्छ तपाईँले त त्यो धेरै गर्नुभएको छ तपाईँले होइन?
विभागको छ। हजुर,
कस्तो किसिमको खेलाडीहरू चाहिँ प्रायः तपाईँहरूले चाहिँ ल्याउनुहुन्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ तिखार्ने निखार्दै खेलाडी राम्रो बनाउनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, पहिला त तपाईँको उनीहरूको हामीले उमेर हेर्छौँ होइन, उमेर हेर्छौँ उसको अब कति छ एज, किनभने भोलि ल्यायो ल्यायो होइन, अब दुई तिनवटा गेम खेल्ने मात्र पो हो कि, तपाईँको ल्याइसकेपछि जागिर खुवाउन सकेन भने होइन, उनीहरूले पनि अब खेलिसकेपछि केही होला, मेरो घर परिवारले केही आश गरेको होला भन्ने किसिमको हुन्छ।
ए हो हो
त्यसले गर्दा हामीले पहिला कुरा उमेर हेर्छौँ, अनि त्यसपछि उनीहरूको हाइट अनि उसको फिजिकल बडी होइन त्यो हेर्छौँ, अनि उसको के छ, रिच कतिको छ त्यो हेर्छौँ होइन।
ए
अनि त्यसपछि त्यही हो, हामी अब अलिकति कम उमेरको छौँ भने अब उनलाई ल्याएर केही हामीले जानेका कुराहरू सिकाउँछौँ। अनि अब सिक्ने नसिक्ने भन्ने कुरा त उनीहरूकै हातमा भर पर्ने कुरा हो।
उनीहरूकै हात
अब जस्तै अहिले हाम्रोबाट रेशम खेल्छ, अब तपाईँको पहल छ, अनि अब अस्ति सन्जु भाइ पनि खेलिदिनु भयो होइन।
पल छ।
अब उनीहरू भनेको उनीहरूलाई चाहिँ हामीले कसरी हेर्छौँ भने हाम्रो टिममा सेट गर्ने होइन, हाम्रो टिममा सेट गर्ने।
ए
अब उनीहरू भनेको जागिर खाने होइन, हेर्नुहोस् है, जागिर खाने होइन, हाम्रो टिममा सेट गराएर टिमलाई कसरी हुन्छ राम्रो बनाउनेतिर मात्र हामीले उनीहरूलाई हेर्छौँ।
जागिर खाने होइन।
अब हामीले उनीहरूलाई टेक्निकल्ली रूपमा मात्र के ल अर्को टिमको विक यो छ, हामीले योबाट बेसी बल खेल्नुपर्छ र यतातिर गर्दाखेरि हामीलाई प्लस पोइन्ट हुन्छ भन्ने किसिमतिर मात्र जान्छौँ। अब उनीहरूलाई हामीले बेसिकली रूपमा लैजाने कुरा हुन्न, किनभने अब एक उनीहरूको एज, एक त उमेर पनि गइसकेको र उनीहरू अब एक त म्याच खेली खेली म्याचेड भएको होइन, त्यसले गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ टिम सेटिङको रूपमा मात्र लिन्छौँ भने जस्तै नयाँ आउने भाइहरूलाई चाहिँ बेसिकली नै सामान्य बेसिकली नै डिग फिङ्गरदेखि नै अब तपाईँको ब्लकदेखि स्पाइकदेखि त्यसरी लैजान्छ।